Keep our dreams. We believe it. No matter how big your dream is, make small, tiny steps ahead.
म चाइनाले जन्माएको ई कमर्सको बादशाह, आज संसारको धनी व्यक्तिहरूको सूचीमा या भनौँ अरबपतिको सूचीमा 20औं स्थान र 40 बिलियन अमेरिकी डलर बराबरको सम्पत्तिको मालिक हो म ज्याक मा। तपाईहरू कहिले हार नमान्नुहोस्। आज गाह्रो छ, भोलि झनै गाह्रो छ, तर आज गर्नुभएको तपाईँको कडा मेहनत र परिश्रम परिणामले भोलिको सुन्दर भविष्य उज्यालो छ। तपाईहरू सधैँ आफ्नो सपनालाई पछ्याउनुहोस्, चाहे त्यो कति नै ठुलो किन नहोस्। आज सानो सुरुवात गर्नुहोस् र अगाडि बढ्नुहोस्। जब मैले मेरो ग्रेजुएसन पुरा गरेँ, त्यस पश्चात जबको लागि 30औं पटकसम्म एप्लाई गरेँ, तर असफलता, असफलता, असफलता मात्र मिल्यो। त्यस पछाडि चाइनिज पुलिसमा भर्ती हुनका लागि एप्लाई गरेँ, त्यहाँ पनि रिजेक्सन मिल्यो, असफलता मिल्यो। तपाईहरुलाई सुन्दा आश्चर्य लाग्न सक्छ, चाइनामा केएफसी आएको बेला केएफसीमा वेटरको जबको लागि मैले एप्लिकेसन दिएँ, त्यहाँ पनि रूप रङ हेरेर मलाई रिजेक्सन गरियो, म रिजेक्ट भएँ, मलाई असफलतै मिल्यो। पढ्नको लागि भनेर अमेरिकाको हार्वर्ड युनिभर्सिटीमा दसौँ पटक एप्लाई गरेँ, त्यहाँ पनि मलाई असफलता सिवाय केही मिलेन। तर मैले हार मानिनँ। मैले सोचेँ, something is waiting me. So आज अधिकांश युवाहरू आफ्नो सपनालाई, आशालाई गुमाइरहेका छन्, बिर्सिरहेका छन् र विभिन्न बहाना बनाएर यो भएन, त्यो भएन, त्यो कारणले पुरा गर्न सकिन, त्यो कारणले गर्न सकिन भनेर कम्प्लेन गरिरहेका छन्। हो, म पनि यो कालखण्डबाट गुज्रिसकेको छु। मलाई थाहा छ, असफलतै असफलताको पहाडमा कोही खुसी हुन सक्दैन। हामी पनि डिप्रेस थियौँ, तर अन्तत मलाई लाग्यो संसार सम्भावनै सम्भावनाको समुद्र रहेछ। तर तपाईहरू कुन आँखाले हेर्नुहुन्छ, संसारलाई कसरी केलाउनुहुन्छ र सम्भावनालाई निहाल्नुहुन्छ? म कुनै धनी बाउको छोरा होइन, न मेरो कुनै रिलेटिभ्स धनी छन्, न मेरो साथीभाइ धनी छ। मैले कुनै ब्याङ्कबाट ऋण पनि लिएको छैन, मैले सरकारसँग कुनै सहयोग र कम्प्लेन पनि गरेको छैन। आजको यो सफलताको परिणाम मात्र कडा मेहनत, निरन्तर प्रयासको परिणाम मात्र हो र टिमवर्क। यसमा ज्याक माको मात्रै योगदान छैन, यो टिमवर्कको परिणाम हो। हामी दिनको 18 घण्टा 20 घण्टा काम गर्छौँ, दिन रात एक गरेर आजको यो सफलता हाम्रो नाममा सुनौलो अक्षरले लेखिएको छ। आजको दिनमा अधिकांश युवाहरू केही गर्न चाहन्छन्, उनीहरू सुत्नु अगाडि फेन्सी आइडियाहरू सोचेर यो गर्छु त्यो गर्छु भनेर सपना देख्छ, तर बिहान उठेर झोला बोकेर सेम अफिस धाइरहेका हुन्छ। तर हामीले केही फरक गर्नु थियो। त्यसपछि मैले आफ्नो साथीहरू र रिलेटिभ्सहरूबाट 2000 अमेरिकी डलर ऋण लिएर मेरो आफ्नै अपार्टमेन्टमा 1999मा आफ्नो व्यवसाय अलिबाबाको इस्टाब्लिस गरेँ, सुरु गरेँ। सबै मानिसले भने, ओ Alibaba is terrible model, यो असम्भव छ, यसलाई सरकारले मान्यता दिँदैन, विभिन्न समस्याका कुराहरू मैले नसुनेको होइन। तर म एउटै मात्र के सोच्थेँ भने संसारमा अमाजोन, वालमार्ट, इबे, गुगल जस्ता इन्टरनेट कम्पनीहरू वेल इस्टाब्लिस्ड भइसकेका थिए। तर म सोच्थेँ अलिबाबा जस्तो टेरिबल मोडल संसारमा कहीँ पनि छैन। आज हेर्नुहोस्, हामीसँग Thapa group, Timo group, Alipay, Alibaba जस्ता बिग कम्पनीहरू सञ्चालनमा छन्। मेरो सबैलाई सुझाव छ, प्रत्येक तपाईँको गल्ती तपाईँको सम्पत्ति या भनौँ रेभेन्यू हो। त्यसबाट केही सिक्नुहोस्, त्यसलाई सच्याउनुहोस् र यदि साँच्चै तपाईँ उद्यमी बन्न चाहनुहुन्छ भने 20 वर्षसम्म राम्रो स्टुडेन्ट बन्नुहोस्, राम्रो पढ्नुहोस्। त्यस पछाडि 30 वर्षसम्म केही सफल उद्यमीलाई पछ्याउनुहोस्, सानो कम्पनीमा काम गर्नुहोस्। ठुलो कम्पनीमा तपाईँहरू एज अ बिग मेसिन एउटा प्रोसेसको काम मात्र सिक्ने मौका पाउनुहुन्छ। सानो कम्पनीमा सपना देख्न पाउनुहुन्छ, एउटै समयमा धेरै कुरा सिक्न पाउनुहुन्छ र एउटा सानो कम्पनीको गुड बोसले तपाईँलाई धेरै कुरा सिकाउँछ र तपाईँले धेरै कुरा सिक्न पाउनुहुन्छ। कम्पनी कसरी रन हुन्छ र कसरी वर्क गर्छ त्यसले त्यो कुरा सिक्न पाउनुहुन्छ। राम्रो गुड कम्पनी नखोज्नुहोस्, गुड बोस फलो गर्नुहोस्। कुन बोसलाई फलो गर्नुहुन्छ भन्ने कुरा एउटा तपाईँको आइडल बोस बनाउनुहोस्, त्यहाँबाट तपाईँहरू धेरै कुरा सिक्न पाउनुहुन्छ। त्यस पछाडि यदि तपाईँ साँच्चै उद्यमी बन्न चाहनुहुन्छ भने त्यसपछि 40 देखि 50 वर्षसम्म तपाईँ जेमा सक्षम र सबल हुनुहुन्छ त्यसैलाई प्रभावकारीका साथ, प्राथमिकताका साथ अगाडि बढाउनुहोस्। नयाँ नजानेको कुरातिर नलाग्नुहोस्, त्यहाँ असफलता हुने चान्सेस हाई हुन्छ, धेरै हुन्छ। केही सफल हुन्छ होला, तर असफलताको चान्सेस धेरै हुन्छ। त्यसैले तपाईँ सोच्नुहोस् तपाईँ केमा बेस्ट हुनुहुन्छ। 40 देखि 50 वर्षको उमेर त्यो बेस्ट टाइम एज अ इन्टरप्रेन्योरको रूपमा जेमा तपाईँ सफल हुनुहुन्छ त्यसमा लगानी गर्नुहोस्, त्यो समय त्यसमा युज गर्नुहोस्, दिनरात मेहनत गर्नुहोस्। त्यसपछि 50 देखि 60 वर्षको उमेरमा युवाहरूको लागि काम गर्नुहोस्, युवाहरूलाई चान्स दिनुहोस् र त्यसमा इन्भेस्ट गर्नुहोस्, किनकि युवाहरू तपाईँभन्दा धेरै बेस्ट गर्न सक्छ। अन्तत सधैँ अपर्च्युनिटी भनेको कम्प्लेनमा लुकेको हुन्छ। अरूलाई कम्प्लेन गर्न दिनुहोस्, तपाईँ त्यो कम्प्लेनभित्र इन्टरप्रिनियरसिप या भनौँ उद्यमशीलता खोज्नुहोस्। त्यसलाई, त्यो कम्प्लेनलाई, त्यो समस्यालाई कसरी समाधान गर्न सकिन्छ त्यो हेर्नुहोस्। सानो समस्या समाधान गर्नुभयो भने सानै सफलता मिल्छ। ठुलो समस्या समाधान गर्नुभयो भने, ठुलो समस्या समाधान गर्नुभयो भने ठुलै सफलता मिल्छ। सो गाइज, तपाईँहरू पनि सोच्नुहोस्, जहाँ कम्प्लेन कसैले गरिरहेको छ भने त्यहाँ तपाईँको उद्यमशीलता लुकेको हुन सक्छ। कम्प्लेनभित्र उद्यमशीलता लुकेको हुन्छ। So guys, try to solve it. त्यसको समस्याको समाधान गर्नतिर लाग्नुहोस् भन्दै यो भिडियोबाट बिदा हुन चाहन्छु। Bye bye, see you in next video.
तपाई यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला र नजिकैमा रहेको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। Thank you.